होइन यो यादवे अस्तिसम्म क्यारमको गोटी छिराउन नसकेर रुनै खोज्थ्यो, अहिले बोल्दा पनि पैसै पर्ला जस्तो गर्छ बा।
होइन यो यादवले के उल्का गर्यो? निकै फुर्ती फार्ती देखाउँछ त, बाइक चढेर हिँड्छ बा।
त्यही त भने वीरेन्द्र, म पनि छक्क परिरहेको छु यार।
के चक्कर रहेछ भोलि उसैलाई सोधौँ न। यहाँ हारिसक्यो अनि म क्विन चाहिँ टङ्की गर्दिनँ नि फेरि।
ओ यादव यहाँ आइज त। के हो केटा, खुबै आइफाइ भएर हिँडेको छस्, दरै चिज हात पऱ्यो कि क्या हो? जहिले बाइक लिएर कता हुर्किन्छस्?
के हात पर्नु, अलिकति लोन लिएर त्यहाँ तल बजारमा वर्कसप खोलेको छु के, त्यतै जान लाग्यो।
लोन लिस रे? अनि धितो चाहिँ के राखिस् नि?
के राख्नु नि, सर्टिफिकेट राखेँ नि।
सर्टिफिकेट? क्या गफ दिन्छस् यार, सर्टिफिकेट राखेर पनि लोन पाइन्छ कहीँ?
ल तिमीहरूलाई थाहा छैन, नेकपा एमालेको सरकारले हामी जस्ता बेरोजगार युवालाई लक्षित गरी पढ्न व्यवसाय गर्न सर्टिफिकेट धितो राखेर निर्ब्याजी लोन दिने व्यवस्था गरेको छ। म जस्ता हजारौँ युवाहरूले लोन लिएर व्यवसाय सुरु गरिसकेका छन्।
कुरो त गजबको सुनाइस् तैँले। ए केटा हो, हामी पनि शैक्षिक लोन लिएर व्यवसाय सुरु गर्ने क्या हो?
हामी सबै एमाले सरकारले सुरु गरेको शैक्षिक लोन मार्फत आफ्नो भविष्य सुन्दर बनाउँछौँ।
समृद्ध नेपाल बनाउनै पर्छ। समृद्धिको मार्ग एमाले कोर्छ।